दर्शकवृन्द नमस्कार। यदि हजुरहरूको कार्य बनेको छैन, निकै अप्ठ्यारो स्थिति भएको छ भनेपछि विक्रम सम्वत 2082 साल वैशाख महिनाको 29 गते सोमबार पनि परेको छ, अत्यन्त पावन दिन। यस दिनमा भगवती माताका निमित्तमा दुर्गा माता, दुर्गा भगवती या हजुरको नजिकमा जुनसुकै मन्दिर छन् सज्जनवृन्द, देवीको मन्दिर, शिवको मन्दिर जे छ सकिन्छ देवीको मन्दिरमा है, देवी भगवती माताको मन्दिरमा जीवनमा धेरै बाधा अप्ठ्याराहरू मात्रै आउँछ, कष्टहरू मात्रै उत्पन्न हुन्छ, काम बन्दै बन्दैन, ऋण रोग शत्रुले थिचेका थिचैको स्थिति छ भनेपछि हजुरहरूले यस दिनमा गर्नुहोला यी चार कार्यहरू। हजुरको जीवनमा नसोचेको सफलता प्राप्ति हुनेछ, धनका मार्गहरू खुल्नेछन्, भाग्यको उदय हुनेछ, आँटे ताकेका कर्महरू परिपूर्ण स्थितिमा रहनेछन् सज्जनले। साक्षात जगत जननी जगदम्बिका भगवती माता दुर्गाको कृपा रहनेछ, भगवती चण्डिकाको कृपा रहनेछ सज्जनवृन्द। यो चण्डीपूर्णिमा त्यत्तिकै भनिएको होइन, बडा गूढ कुरो छ सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन यो चण्डीपूर्णिमाको शुभ दिनमा नुहाई धुवाई स्नान पवित्र रहनु र साथमा आफ्ना पुर्खाहरूले पुज्दै आइराखेका, मान्दै आइराखेका कैयौँको त यस दिनमा कुल पूजा पनि होला। त यहाँनिर विशेष गरिकन हजुरहरूले जति सकिन्छ आफ्नो भावलाई पवित्रता गरिकन है, भगवानले हेर्ने भनेको यहाँ भित्रको यो जुन छ यो तत्त्व, यो भाव, हजुरको भक्ति भाव प्रेमलाई भगवानले हेर्ने हो सज्जनवृन्द है। र साथसाथमा यस दिनमा हजुरहरूले कुनै पनि देवी मन्दिरमा जानुहोस्, कुनै पनि देवी मन्दिरमा गएर हजुरको सकाम भावले पनि गर्न सक्नुहुन्छ, निष्काम भावले पनि भगवतीको पूजा जरुर गर्नुहोस् यस दिनमा। कहिले जीवनमा नगर्ने व्यक्तिले पनि गर्नुहोस् सज्जन। हजुरका लागि दशैं दिशाबाट भाग्य खुल्नेछ। यहाँनिर चाहे जस्तो सुकै ग्रहको बाधामा होस्, बन्धनमा होस्, आपद विपदको स्थितिमा होस्, यहाँनिर भगवती माता दाहिनी हुनेछन्, भगवती माताको कृपा हुनेछ सज्जनवृन्द। नवै दुर्गाको आशीर्वाद प्राप्ति हुनेछ। विशेष गरिकन भनेको 9वटा नरिवल लिनुहोला जसको काम भएको छैन ती व्यक्तिहरूले। 9वटा जटा नरिवल जो पानीसँगको छ्याङ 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 बज्ने होस् पानीभित्र बजाउँदाखेरि। रातो ध्वजा पनि लिनुहोला, जोडा ध्वजा। प्रत्येकलाई वेष्टित गर्नुहोस्, चाहे शत्रु लागेको छ, चाहे काम बनेको छैन, वेष्टित गर्नुहोस् बडा प्रेमले। नवाक्षरी मन्त्र जप्दै, नवार्ण मन्त्र जप्दै, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको जप गर्नुहोस्। अब कतिले भन्नुहुन्छ गुरु यो मन्त्र त जप्न हुन्न अरे नि, पागल हुन्छन् अरे नि। होइन, यो चण्डिकाको मन्त्र हो, बडा पवित्र मन्त्र हो सज्जन। जसले एक बीज मात्र यो मन्त्रको जप्यो त्यो धन्य छ यो धराधाममा, जसलाई भगवती माताको अनुकम्पा, शक्ति, कृपा, आशीर्वाद सदैव मिलिरहन्छ, भगवतीको शरणमा पुग्दछन् सज्जनवृन्द त्यस्ता व्यक्तित्वहरू जसलाई कृपा साक्षात् भगवतीले दिन्छन्। यो मन्त्रको जप गर्नु, प्रत्येक बीज छन् यसमा। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे बडा शक्तिशाली ऊर्जावान मन्त्र रहेको छ। सकारात्मक भाव, सकारात्मक ऊर्जा यो मन्त्रमा छ सज्जन। जस्तो सुकै तन्त्र मन्त्रको पनि एकदमै धेरै पावरफुल मन्त्र, फुल इनर्जीले युक्त मन्त्र रहेको छ यो नवार्ण मन्त्र। यो मन्त्रको 108 बार जप गर्नुहोस्। त्यस दिनमा केही पनि सकिएन, कसै सकिएन, गर्नुहोस्, शुभ भएर छोड्नेछ। यहाँनिर ओम फेरि लेख्नुहोस्, ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। यदि अझै पनि याद भएन भने भन्नुहोला, म कमेन्ट बक्समा छोडिदिनेछु। जस्ताको तस्तै मन्त्र जप गर्नुहोला। बडा पवित्र रहिकन रातो चन्दन लगाएर जप गर्नुहोला सज्जनवृन्द। सकभर रेड कलर यानि रातो वस्त्रको कपडा लगाउनु होला। भगवतीलाई रेड वस्त्रसँग अत्यन्तै प्रिय छ, रातो कपडा लगाउन सक्नुहुन्छ र यो मन्त्रको जप जति सक्नुहुन्छ गर्नुहोस्। 1008 लाखौँ पटक गर्नुहोस्, दसौँ हजार पटक गर्नुहोस्, गर्न जरुर गर्नुहोस्। मन्त्र पनि सिद्ध हुनेछ स्वत र गरिएका कर्म पनि सिद्ध हुनेछन्। हजुरको कार्यले सिद्धता पूर्णता पाउनेछन् सज्जन यहाँनिर। त प्रत्येक नरिवलमा वेष्टित गरेर भगवतीको मन्दिरमा एक दीप त अनिवार्य जलाउनु होला। देवी भगवती माता चण्डिकाको अगाडि या कुनै पनि स्वरूपकी भगवती हुन्, उहाँको अगाडि जरुर जलाउनुहोस्। हजुरको घरबाट नजिक जुन मन्दिर छ त्यही मन्दिरमा जानुहोस् र जलाउनुहोस् दीप, धूप दीप, साथमा फुलहरू, बडा दिव्य फुलहरू लिएर जानुहोस्। सकिन्छ गुलाबका फुल लिएर जानुहोस्, अति नै राम्रो भगवतीलाई। महालक्ष्मी पनि प्रसन्न हुन्छन्। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्ख चक्र गदास्ते महालक्ष्मी नमस्तुते। भगवती महालक्ष्मीको कृपा असीम भन्दा असीम हुनेछ। कमेन्ट बक्समा जसलाई त्यो मन्त्र आउँछ नवार्ण मन्त्र, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला दर्शकवृन्द। भगवतीको कृपा असाध्यै हुनेछ, जति पटक गर्न सक्नुहुन्छ गर्नुहोस् कमेन्ट। त यहाँनिर रोगी बिरामी व्यक्तिले पनि गर्न सक्नुहुन्छ। दिनैभरि व्रत बस्नुपर्छ भन्ने छैन सज्जनवृन्द। हजुरहरूका लागि जो रोगी हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, जो औषधिहरू सेवन गर्नुहुन्छ, उहाँहरूले चाहिँ शुद्ध रहने केही समय, त्यसपछि पूजा आराधना गर्ने, शुद्ध रहेर भगवती मातालाई स्मरण गर्ने, बुद्ध भगवानलाई पनि स्मरण गर्ने। यस दिनमा बुद्ध पूर्णिमा पनि छ नि त यो दिन। त यति शुभ संयोगको दिन रहेको छ सज्जनवृन्द। त गोरखकालीमा त कैयौँ ठुलो पूजा पनि हुने गर्दछ। साथसाथमा हजुरहरूले भगवतीलाई यी 9वटा नरिवल अर्पण गरिदिनु सज्जनवृन्द, हजुरको कैयौँ जन्मका पापहरू नष्ट भएर जानेछन्। त वास्तविकता के हो त कार्य नबन्नुको? अब त्यो पनि मैले बताउँदैछु यहाँनिर। त विशेष गरिकन कहिलेकाहीँ प्रारब्धका दोषहरू हुने गर्दछन्, यो हामीलाई थाहा हुँदैन सज्जनवृन्द। कैयौँ त्यस्ता दोषहरू हुने गर्दछन् जुन व्यक्तिले आफ्नो जीवनकालमा अनगिन्ती दोषहरू बोकेको हुन्छ कर्म गर्ने क्रममा, चाहे राम्रै कर्म गरोस् चाहे नराम्रै कर्म गरोस्, दोषको दोष, गुण अवगुण दोष व्यक्तिले प्राप्ति गरेकै हुन्छ सज्जनवृन्द है। यसरी हेर्दाखेरि एउटा समाजमा कार्य गर्ने व्यक्तित्वले गुण र अवगुणलाई हेर्दैन, तर तपाईँको चाहिँ त्यहाँनिर अपयश अपजस पनि खेप्नुपर्छ कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि। त्यो के त प्रारब्धका दोषहरूको प्रभावले रहने हुँदछ। त यो दिन प्रारब्धको दोषहरूलाई नष्ट गर्ने दिन पनि रहेको छ सज्जनवृन्द। अति शुभ पावन संयोग रहेको छ। यस दिनमा गरिएको थोरै पुण्यले पनि अनन्त गुणा फलको प्राप्ति हुन्छ। कैयौँ जन्मका पाप तापहरू नष्ट भएर जान्छन्, दुःख पीडा कष्ट सज्जनवृन्द। गर्नुहोस् यो दिन 9वटा नरिवल जरुर चढाउनु होला र एउटा एउटा रातो फुल हजुरले अनिवार्य चढाउनु होला। सकिन्छ एउटा एउटा सिक्का पनि चढाइदिनुहोस्, हजुरहरूको लागि अत्यन्त शुभकारक हुनेछ। भाग्यको उदय, नवीनतम कार्यमा सफलता हुनेछ सज्जनवृन्द। हो हल्ला गरेर तपाईँको चाहिँ यो कार्य नगरिदिनु होला, बिन्ती छ। यदि कार्य सफलता पार्नु छ, कार्य बनेको छैन, निष्ठावान तरिकाले तपाईँको चाहिँ हजुरले भक्ति भाव प्रेम श्रद्धाले गोप्यमा गर्नुहोस्। कसै कसैको त तपाईँको चाहिँ उहाँ पूजा गर्न गइराखेको हुन्छ, बाटामा जति व्यक्ति भेटिन्छन् उतिलाई माइकिङ गर्दै हिँड्ने, ए कहाँ हो फलानु ठाउँ, कहाँ हो फलानु ठाउँ, पूजा गर्नु कहाँ छ कहाँ छ, त्यहाँ तपाईँको चाहिँ माइकिङले समय गएको थाहा हुन्न। त्यो स्थिति नहोस् सज्जनवृन्द, काम बिग्रिन्छ, बाधा व्यवधानहरू अप्ठ्याराहरू आउँछ। त यहाँनिर विशेष गरिकन भनेको एकदम शुद्ध रहिकन गर्नुपर्नेछ। हजुरहरूले हजुरहरूका हर काम हर मनोकांक्षा चण्डिका भगवतीले पुरा गरिदिनुहुन्छ सज्जनवृन्द। जरुर गर्नुहुन्छ, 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 त्यसमा दुई मत छैन। सम्झे पनि पुग्छ। जो विदेशमा हुनुहुन्छ सम्झिनुहोस् मनले, यदि हजुरलाई जब जागिर प्राप्ति भएको छैन या कैयौँ जनाले यहाँ तपाईँको चिना हेर्नको लागि यहाँ लाइन छन्, यहाँ आजै 10 जना 15 जनाको हेरेको हो, अझै 4-5 जनाको छुटिहाल्यो। गुरु मेरो त जागिरै भएन, जागिर चैट भइसक्यो, जागिर त गइसक्यो भन्नुहुन्छ। वाट्सएपमा फोन आएको आइछ। त त्यो स्थितिमा भएका जातक जातिकाहरू जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ, काम बनेको छैन, तनाव टेन्सन छ छुट्टै, ऋण गरेर जानुभएको छ, आपत छ, विपद छ सज्जनबिन, यता अर्को तनाव, परिवारको तनाव, सारा तनावै तनावको स्थिति छ भनेपछि हजुरहरूले मनले भए पनि सम्झिनु, यस दिनमा नुहाइधुवाइ गर्नु, शुद्ध रहनु, भगवतीको जुन अघि मैले त्यो मन्त्र भने त्यो मन्त्रको जप गरिदिनु, हजुरको कार्य सिद्ध भएरै छोड्नेछ। काहीँ न काहीँबाट तपाईँको चाहिँ अफर आउनेछ, तर मेहनत र प्रयत्न हजुरको हुनुपर्छ सज्जनबिन। भगवानले त आशीर्वाद दिने हो, मेहनत र परिश्रम हजुरको हुनैपर्छ। त्यहाँनिर आशीर्वाद दिने काम भगवानको हो सज्जनबिन, अवश्य पनि दिनुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवती चण्डिकाले सदैव कल्याण गरून् भन्दै कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन ठाउँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्, भगवान भगवती माता जगदम्बिकाको कृपा आशीर्वाद हजुरहरूको जीवनमा सदैव बनिरहोस्।